केले टच गर्दो रहेछ क्या, त्यही भएर चाहिँ कसिँदैछ। अब फाइनली
दाजु यो चाहिन्छ कि चाहिँदैन?
लासो फ्यापुला, welcome back to my channel. अहिले चाहिँ तपाईँहरू हेर्दै हुनुहुन्छ SLC vlog 3। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। र आज चाहिँ म हिँड्दैछु र किन हिँड्दैछु भन्दाखेरि चाहिँ मेरो बाइकको क्लज को तार चुटियो। चुटेपछि के गर्नु त पऱ्यो त, हिँड्नु पऱ्यो। र आज म हिँड्दै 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 गएर हिँड्दै हिँड्दै गएर हिँड्दै हिँड्दै आउँदैछु। मैले आज क्लजको तार लिएर आउँदैछु ठ्याक्कसँगले पल्सर 150 सिसीको लिएर आएको छु। र बाहिर चाहिँ देख्न सक्नुहुन्छ यामाहा एफजेडको रहेछ यो जुन खोल चाहिँ होइन। र यता चाहिँ स्टिकर चाहिँ यो लेखेको छ। अब खोल चाहिँ बेग्लै होला, तार चाहिँ 150 होला भनेको के को हो होइन, लिएर आएको छु। र अब लगेर यो म फिट गर्छु। धेरै टाढो छ नि त, मेकानिकलाई बोलाउन पनि यो तार फेर्नको लागि चाहिँ अब बोलाउँदा टाढोबाट आउनुपर्छ, पैसा तिर्नुपर्छ, चार्ज होइन, उनीहरूको पनि भ्याइ नभ्याइ आउनुपर्छ टाढोबाट। भिडियोलाई के कस्तो लाग्छ, नयाँ हुनुहुन्छ भने लाइक गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला र त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै चट्ट अब यो लगेर फिट गर्छु। र केही सानोतिना बाइकको आफ्नो गाडी छ भने चाहिँ त्यो गाडीको सानोतिनो कामहरू चाहिँ गर्नको लागि चाहिँ आफूले नै सिक्नु पर्दो रहेछ क्या। त्यसो गर्दा चाहिँ के हुन्छ भने सामानहरू पनि ल्याइराख्यो भने अथवा आफूले ल्याइयो झिकाइयो भने पनि, कसैलाई झिकाइयो भने पनि आफै फेर्न जाने भने चाहिँ राम्रो क्या, पैसा एक्स्ट्रा चार्ज लागेन। र मैले पनि अलिअलि सामान पनि छ होइन खोल्नेहरू, र घरमै म पनि बनाउँछु, सामानहरू फेर्ने गर्छु। र आज यो फेर्छु। यो क्लज को तार चाहिँ कसरी फेर्ने भनेर पनि तपाईँहरूलाई ठ्याक्क म देखाउँछु। र आएको म पनि पहिले पनि एकचोटि फेरेको थिएँ र यो दोस्रोचोटि फेर्दैछु। र के कस्तो हुन्छ, सजिलो अप्ठ्यारो के कस्तो हुन्छ, मसँग त्यो रेन्चहरू चाहिँ छैन होइन, म पिलासले खोल्छु, स्क्रुड्राइभर छ, चट्ट तिनीहरूले खोल्छु। के कस्तो हुन्छ हेरिदिनु होला अन्तिमसम्म। भिडियो हेर्दा चाहिँ अन्तिमसम्म नै हेरिदिनु होला होइन। र मैले धेरै प्रकारका भिडियोहरू बनाउने गर्छु, अलग अलग हुन्छ मैले भिडियो बनाएकोहरू, र हेरिदिनु होला। र मैले योभन्दा अगाडिको भिडियोहरू पनि लगाइसकेको छु, त्यो पनि हेरिदिनु होला। प्रायः जसो मैले भिडियोहरू लगाएको हुन्छु र खासै कमेडी भिडियोहरू चाहिँ हुँदैन, त्यस्तै त्यस्तै खाले भिडियो हुन्छ, त्यो पनि पछि हेर्दै जाउँ होइन। र घाम पनि माथि पुगेको छ, गर्मी गर्मी छ। र अहिले म चाहिँ हिँड्दैछु, अन्तिमसम्म हेरेर साथ दिनु होला। म चाहिँ यहाँ आइसकेको छु गाडी भएको ठाउँमा होइन, र सामान देख्न सक्नुहुन्छ यहाँ छ। र मैले चाहिँ मेरो चाहिँ बाइकको टुल बक्स यहाँ छ। अब म यहाँ चट्टसँगले खोल्दैछु सामानहरू निकाल्नको लागि। अहिले चाहिँ मैले सामानहरू खोलिसकेको छु, तर यो सामान मेरो सामान कुनै नलाग्ने भएर मैले चाहिँ यहाँ पिलासले यसरी मैले यहाँ खोल्दैछु होइन। अब यहाँ तल्लोपट्टिको सामान अब यहाँ खोल्नु पऱ्यो नि त यसलाई। पिलास पनि ख्या परिसकेछ नि त, धेरै भइसक्यो त। यसलाई पुरै निकाल्नु नै पर्ने रहेछ क्या, पुरै खोलेर। आमामामा, त यो पनि निस्क्यो। काका आउनुभयो। ए यसलाई पड्कम, हँ नपड्कम?
बाहिर आउनु। ल यो पनि निकालिसकेँ मैले होइन। अब नयाँ छ। आमा, यो त निकै मोटो छ त हौ। ओहो, नयाँ माल, नयाँ माल ल्याइयो, तर नयाँ मालमा यो चाहिँ नहुँदो रहेछ क्या। ल्याहा, ए ठिकै हो, त्यहाँ नट यो हुँदो रहेछ, यसको यो वासर हुँदो रहेछ। तर यहाँ माथिको चाहिँ यो पुरानै हाल्नुपर्ने रहेछ क्या, यो चाहिँ यसरी पुरानो लाउनु पर्ने छ। अनि यो पनि नयाँमा नहुँदो रहेछ, नयाँमा नहुँदो रहेछ, यो पुरानो नै निकाल्नु पर्ने रहेछ क्या। यो देखाउ ल। अब भाइले चाहिँ चट्ट यहाँ गर्दैछ है। अब म चाहिँ भाइ खिच्ने होइन, म बनाउने। यता देखियो, अब यसलाई पनि खोल्नु पऱ्यो नि त होइन। ए कुरी तार चाहिँ यस्तो बिचमा चट्टै चुडेछ क्या गाई चाहिँ, यसरी चुटेछ। यस्तो अभर पऱ्यो कि म, यस्तो अभर पऱ्यो कि साला। अब यसलाई कहाँबाट छिराउने यार, अब यसलाई त टेन्सन भयो त। ए यहीँबाट छिराउने हो नि त यसलाई पनि होइन। यो छिरिगयो नि, यसरी छिराउने हो। अलिअलि कामहरू चाहिँ आफूले पनि जान्नु पर्दो रहेछ क्या, अनि मात्र काम हुँदो रहेछ गाइज। अब यसलाई चाहिँ यहीँबाट छिराएर यसरी छिराउने अनि कस्ने। यो पनि रेडी भयो। खिचिँदैछ त कान्छा भाइ, जेठा देखिन्छ?
देखिँदैछ।
देखिन्छ। अब यता देखाउनु त भाइ, यहाँ कहाँबाट छिराएको थिएँ मैले अघि? परैबाट देखाऊ, परैबाट, उतै परैबाट, उतै परैबाट देखाऊ ल। यहाँबाट सट्टै छिराउने। यता तल देखाउ त, सट्टै छिराउने। अनि यहाँ देखिन्छ, तलैबाट हाल्छु कि, यस्तरी लाउँछु, यहाँ छिराउँदैछु। यसो गर्दा चाहिँ अलिक भेट्दैन, भेट्नु त भेट्दो रहेछ क्या यहाँ। यहाँ त्यसले टच गर्दो रहेछ क्या, त्यही भएर चाहिँ अलिक हुँदो रहेछ। यत्रो बेन्ड हुँदो रहेछ अहिले। अनि टेन्सन भएर मलाई, त्यही भएर त यहाँ राम्रो यो चल्नु मान्दैन होला क्या, माथिबाट गर्दा नि हुँदैन। अब यसलाई यसरी हालिदिन्छ हौ। अच्छा, स्कुल टाइम जाने टाइममा होइन, क्लजको तार त्यहाँ हजुर, स्कुल जाने टाइममा होइन, क्लजको तार चट्टै चुडेर बिजोग भयो होइन। मेरो बुढी हिँड्दै गयो आज, अब म पनि हिँड्दै गएर ग्यारेजसम्म गएर त्यहाँबाट सामान लिएर बल्ल भयो। अझै पनि सामान ल्याएर आएर अब फिटिङ गरिँदैछ। उता हिँड्नु त भाइ। अब यसलाई अब यहाँ त लाउने, तर अब यहाँ लाउनलाई चाहिँ टेन्सन हुने भयो क्या। अब यहाँबाट कसरी लाउने यो चाहिँ, अब टेन्सन भयो त यार। यस्तो बटार्ने, अलि मजाले देखाउँदा भाइ, यसलाई यस्तरी बटार्नुपर्छ ल, अलिअलि खुम्च्याएर बाइकै लड्नु खोज्छ यार। ल्याट लगाउनु त लगाइयो, यस्तै त होला नि अब होइन। देखिँदैछ यहाँ, लगाइयो, बल्ल बल्ल लगाइयो गाइस। के आउँदैछ हौ,
दाजु, यो कहाँबाट ल्याउनु भएको बाइक?
बाइक त मैले तल झापाबाट लिएर आएको। यसलाई
दाजु, आउँदा चाहिँ यो बाइकमा चढेर आउनुभएको?
हजुर। कहिले आउँदा?
अँ, अघि नै आउँदा।
कहिले खसिँदैछ अब फाइनली। अन्तिम
दाजु, यो चाहिन्छ कि चाहिँदैन?
चाहिँदैन,
चाहिन्छ अरे बनियो दाजु।
अब बनिन्छ जस्तो लागिरहेछ। अब एकचोटि ट्राई पनि गर्नुपर्छ होइन। यसलाई यहाँ हालिदिउँ, सामान प्याक गरिदिउँ। सामान देखा भाइ, सामान देखिरहेछ मेरो टुल बक्स। यसलाई के भन्छ अरे? Tool box. यता देखाऊ, परबाट मन देखिँदैछु। ए खै त देखेको, अब चाहिँ देख्यो होइन। टुल बक्स फाइनली मैले सक्न चाहिँ सकेँ होइन, तर अब यो हुन्छ हुँदैन कस्तो हुन्छ भनेर चाहिँ अब ट्याक्क चेक गर्ने हो है। यो चाहिँ मेरो अलिक पाइटल यो किक अलिक लुज भएकोले गर्दाखेरि मैले यहाँ राखेको। अब चट्ट एकचोटि यसलाई ट्राई गर्ने हो।
यो समय त भाग्यो पो।
ऊ पर खिच त, दामी दामी भएछ यार। देखिन्छ। म चाहिँ भएन होला ट्रेकिङ गरेको गाइस।
उहाँ माथिबाट पनि जान्छ, उहाँबाट।
त्यहाँ माथि चढाउनु, अब त्यहाँ चढाउनलाई चाहिँ नि एकछिन ल बल चाहिँ दामी गऱ्यो guys. So guys finally bike चाहिँ रेडी भयो होइन। बिहान यो तार छुटेर चाहिँ हिँड्दै गयो परसम्म, हिँड्दै गएर चाहिँ बाइक तार लिएर आएर चाहिँ टक्क बनायो। भाइले क्यामेराले खिच्न सघायो, सुरुमा त थिएन होइन, आफै गरेँ। र सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला, त्यहाँ रहेको घन्टी पनि बजाइदिनु होला भन्दै मेरो भिडियो यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद।